नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 18 गते बुधबार, अप्रिल 1 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। जस आजको बजार पनि अब अलिकति प्यानिक नै रह्यो है। जस्तो अस्तिको दिनमा जस्तो प्यानिकनेस थियो, आज पनि बजारमा त्यस्तै रह्यो। हिजो मैले भनेकै थिएँ बिबिसी बजार हो, बिबिसी बढाउने र घटाउने गरेर बजारलाई चाहिँ एउटा ग्रिन बनाउने कोसिस चाहिँ गरिएको थियो। त्यो भनेको एउटा एरिया थियो जुन सपोर्टको एरिया 2780-90 आसपासमा, त्योभन्दा मार्केट तल झर्न दिनु हुँदैन भन्ने उद्देश्यले चाहिँ हिजो बिबिसीलाई चलाएर केही बढाउने कोसिस चाहिँ गरेको जस्तो लाग्छ मलाई। त्यो कुरा मैले हिजोको भिडियोमा पनि भनेको थिएँ र अब बजार बढ्यो है भन्नको लागि चाहिँ नेक्स्ट क्यान्डल भ्यालिड हुन्छ अथवा इम्पोर्टेन्ट हुन्छ भनेर पनि भनेको थिएँ। हेर्दा हेर्दै आजको क्यान्डलले पनि 74 अङ्कको गिरावटसहितको एउटा नेगेटिभ सेन्टिमेन्ट चाहिँ बनायो। आज पनि बजारमा लोवर हाई लोवर लोको श्रृङ्खला नै जारी रह्यो। कुनै पनि बेला बजार उठ्न सकेन र कुनै पनि बेला बजारमा अब मार्केट बढ्यो है ल किन्नुपर्छ भन्ने सेन्टिमेन्ट चाहिँ खासै भएन। हुन त अब बजार यसरी प्यानिक भएको छ, लगभग लगभग 4-5 दिन बजारले ठुलो ठुलो अङ्कको गिरावट चाहिँ बेहोरिसकेको छ। लगभग लगभग बजार जति बढेको थियो, झन्डै 200 अङ्कले बजार बढेको थियो, त्यसको चाहिँ लगभग लगभग अब 61%को रिट्रेसमेन्ट चाहिँ बजारले लिन लागिसकेको अवस्था छ। मलाई लाग्छ त्योभन्दा तल चाहिँ बजार जानु हुँदैन अथवा जाँदैन, अथवा गइहाल्यो भने पनि अब 78% नियर चाहिँ ग्याप छ, त्यो ग्याप फिल गरेर बजार चाहिँ अब बिस्तारै फर्किन्छ भन्ने चाहिँ लाग्छ। किनभने अब धेरै घटिसकेको छ बजार। बजारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै बढिरहेको बेलामा गुड न्युजले पनि काम गर्दैन कि, त्यहाँनिर चाहिँ गुड न्युजमा लगानीकर्ताहरूले एउटा अपर्च्युनिटी देखिरहेको हुन्छन्, त्यो बेला चाहिँ बेच्छन्। हामीले गुड न्युजमा रिटेलरले किन्छ होइन, अब हामीले चाहिँ बढ्छ हो, अब चाहिँ बजार रेगुलर बढ्छ भनेर सोचिरहेको हुन्छौँ, त्यो दिन चाहिँ सप्लाई आइरहेको हुन्छ भने अब यत्रो समय घटिसक्यो, अब चाहिँ एकदमै ब्याड न्युज प्लस लगानीकर्ताहरू एकदमै आत्तिरहेको बेलामा चाहिँ यहाँनिरबाट चाहिँ बजार उठ्ने सम्भावना चाहिँ रहन्छ। अब चाहिँ हामी बिस्तारै बजारमा अब आत्तिने होइन, अब संयमित भएर केही किन्ने एरियातिर अब चाहिँ हामी किन्नको लागि चाहिँ आफ्नो मूल्य अथवा आफ्नो एरियातिर चाहिँ हामी अब स्टकहरूलाई यसो हेर्दै गर्न सक्छौँ। मलाई चाहिँ त्यो लाग्छ। आजको घटाइबाट बजारमा चाहिँ अलिकति प्यानिक नै थियो यो घटाइ भन्ने चाहिँ देख्न सकिन्छ। धेरैले अब स्टप लसै गरेको देखिन्छ। आज त अब के फाइदा थियो होला र कसैको चाहिँ अब सावामा प्लस केही लस जुन 5% भित्रको लस छ त्यो लसलाई चाहिँ आज स्टप लस गरेको देख्न सकिन्छ। आज बजार 74.73 अङ्क अर्थात् 2.06, सरी 2.62 प्रतिशतले घटेर 2776.36 बिन्दुमा बन्द भएको छ। 12 अर्ब 10 करोडको कारोबार देखियो। अब कारोबार रकम पनि घट्दो क्रममा छ। बजार घट्दै गर्दाखेरि कारोबार रकम घट्दो क्रममा छ, तर 1-2 अर्ब घटेको छ होइन। तर यो भल्युम पनि पर्याप्त नै हो है। मैले चाहिँ यसलाई एकदमै सुक्खा भयो भन्ने चाहिँ मैले लिँदिनँ, पर्याप्त नै भल्युम छ। यदि भल्युम बजारमा सेलिङ आउनु भनेको चाहिँ यो प्यानिक नै छ भन्ने कुरा बुझ्नुपर्छ। 13वटा कम्पनीको मूल्य बढ्यो, 255वटा कम्पनीको मूल्य घट्यो भने आज अनचेन्ज कम्पनी छैनन्। टप गेनरमा आज पनि प्राय नयाँ कम्पनीहरू परेका छन्। 1 2 3 4 5 6वटा कम्पनी जुन नयाँ थिए तिनी चाहिँ सबै आज टप गेनरमा छन् भने त्यो बाहेक चाहिँ झापा सामान्य प्रतिशतको भनौँ अथवा 2%को वृद्धि, अभियान नर्मल, साहस र एमएससिएल लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा छन्। साहसको राइट सेयर अप्रुभ हुँदाखेरि पनि अब यसले चाहिँ राम्रो माहौल लिन सकेन भनेपछि लगानीकर्ता कतिको नेगेटिभ रहेछन् भन्ने कुरा हामी यहीँबाट पनि स्पष्ट हुन सक्छौँ। टप लुजरमा पर्ने कम्पनी एनआरआइसी पर्यो, झन्डै झन्डै सर्किट लेभलमै कारोबार भयो नेगेटिभ सर्किटमा। त्यसै गरी एसएपिटिबिएल झन्डै अब 7%भन्दा बढीको गिरावट, एनएचपिसीमा 7%भन्दा बढीको गिरावट, एसएसएचएलमा 7%भन्दा बढीको गिरावट, एचडिएचपिसी 6%भन्दा बढीको गिरावट, सबैमा एकदम प्यानिक सेलिङ छ भन्ने बुझियो। धेरै जसो चाहिँ हाइड्रो पावरबाट छन् है। हाइड्रो पावर सेक्टरमा एउटा करेक्सन हुँदै गर्दाखेरि एकदम स्ट्रेन्थका साथ घटेको हाइड्रो पावर र आज चाहिँ एकदम स्ट्रेन्थका साथ घटेको एनआरआइसी। एसएपिटिबिएल त अस्तिको दिनमा चाहिँ अन्तिममा सर्किट लगाइएको थियो पोजिटिभ, त्यसपछि हिजो 8%ले घटेको क्यारे, आज फेरि अब झन्डै झन्डै अब 8%कै गिरावट भनौँ, लगभग लगभग 15-16%को गिरावट चाहिँ 10% बढाएर 16%को गिरावट भयो, बेच्नका लागि बढाएको थिए भन्ने कुरा बुझियो। त्यसपछि अरू चाहिँ सबै अब हाइड्रो पावर परेका छन्, एकदम स्ट्रेन्थका साथ हाइड्रो पावरमा सेलिङ प्रेसर देख्न सकिन्छ। अब आजको टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ।
एचआरएल पर्यो फर्स्टमा, त्यसै गरी अपी, एनजिबिएल अनि शिवम र एनआरआइसी छ भने टप भोल्युममा केबिएलकै कारोबार भएको छ 18,82,000 किता, अपीको 13,04,000 किता, रिडी 11,66,000 किता, एकेजेसिएल 11,14,000 किता र एनएचपिएसको 11,02,000 किता कारोबार भएको छ। यहाँ किता टप टर्नओभरमा टप भोल्युममा हेर्दाखेरि चाहिँ अब हाइड्रो पावरबाटै धेरै देखियो होइन, केबिएल प्लसमा देखियो ब्याङ्कबाट भने। यो भोल्युम चाहिँ मजाले सेलिङ भोल्युम आज चाहिँ एकदम स्ट्रङ स्ट्रेन्थका साथ चाहिँ हाइड्रो पावरमा सेलिङ छ भन्ने कुरा देखिन्छ। 6% भन्दा बढीको गिरावट छ, तर कारोबारको हिसाबले हेर्ने हो भने अब टप भोल्युममा परेको देख्न सकिन्छ। आजको सब इन्डेक्सहरूलाई हेर्ने हो भने अब ग्रिन कुनै पनि छैन, 3% भन्दा बढी घट्ने पनि टन्नै छन्। ट्रेडिङ इन्डेक्स घट्यो, अब यो ट्रेडिङ इन्डेक्समा बिबिसी एसटिसी दुवै घटेपछि त यसले चाहिँ बजारलाई धेरै प्यानिक बनाइहाल्छ होइन। त्यो बाहेक चाहिँ 3% भन्दा बढीले घट्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स परेको छ। त्यसै गरी 2% भन्दा बढीले घट्नेमा चाहिँ ब्याङ्किङ इन्डेक्स, त्यसै गरी hotel, hydro power, investment, life insurance र नन लाइफ धेरै नै छ। अदर इन्डेक्स त अझ धेरै घटेछ, 5% भन्दा बढीको गिरावट अदर इन्डेक्समा हो। अब यस्तो भएपछि हाई क्याप सेक्टरहरू अदर इन्डेक्स 5% भन्दा बढीले घट्नु चाहिँ एनआरआइसीकै कारणले हो, एचआरएल एनआरआइसी होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यसमा अलिकति सेन्टिमेन्ट चाहिँ एकदमै नेगेटिभ रह्यो भन्ने कुरा चाहिँ लगभग लगभग अब देख्न सकिन्छ। गिरावट चाहिँ अब स्ट्रेन्थका साथै देखिन्छ। जे होस् अब आजको बजार घटाइ चाहिँ प्यानिक नै थियो भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ। आजको टप 10 ब्रोकरको फ्लर सिट हेर्ने हो भने आज 3वटाले सेल गरिरहँदा 7वटाको बाई छ, सेल गर्नेमा 58 छ। अब यसमा धेरै ट्रेडरहरू छन् जस्तो लाग्छ मलाई, ट्रेडरले आज स्टप लस गरेका छन्। त्यसै गरी 57को सेल छ अनि गएर 38को सेल छ भने बाई गर्नेमा 34 छ, 45 छ, त्यसै गरी 42 छ, 49 छ, 17 छ, त्यसै गरी 44 र 48 छ। हिजोको दिनमा चाहिँ 6वटाले सेल गरेर 4वटाको मात्र बाई थियो भने आज चाहिँ 7वटाले बाई गरिरहेको छन्। अब चाहिँ बजार मैले हिजोको अस्तितिर चाहिँ लगभग लगभग अब करेक्सन भोलिको दिनमा मैले अनुमान गरेको भनेको लगभग लगभग 2760 अथवा 2740सम्मको एरिया चाहिँ हो होइन, अथवा ग्याप पनि फिल गर्न सक्छ, त्यसमा चाहिँ म 50-50 छु भनिरहेको थिएँ भने अब अहिले हेर्दाखेरि लगभग लगभग आजको प्यानिक सेलिङ चाहिँ मैले देख्दाखेरि लगभग लगभग 2780लाई जब ब्रेकडाउन दियो त्यसपछिको सेलिङ चाहिँ आज प्यानिक नै थियो। तर त्यो सेलिङलाई चाहिँ कतिपय लगानीकर्ताहरूले चाहिँ अपर्च्युनिटीको रूपमा लिएका छन्। आज चाहिँ धेरै ब्रोकरबाट चाहिँ बाई गरिरहेको छन् भन्ने पनि देख्न सकिन्छ है। अब हामी आजको चार्टलाई हेरौँ के छ। अब क्यान्डलस्टिक प्याटर्नबाट हेर्ने हो भने एउटा बेरिस मराबुजु क्यान्डल नै हो, तल आएर थोरै फर्किने कोसिस चाहिँ गरेको छ, तर यहाँनिर चाहिँ स्ट्रेन्थ छैन, घटाइमा स्ट्रेन्थ छ, बढाइमा स्ट्रेन्थ छैन भन्ने कुरा देखिन्छ। बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्डभन्दा तल आएर स्ट्रङ एउटा सेन्टिमेन्ट सहित क्लोजिङ दिएको छ। हिजो चाहिँ अलिकति झुक्क्याउने क्यान्डल होइन, यो चाहिँ अब अलिकति ह्यामर टाइपको बन्दै गर्दाखेरि यसलाई भ्यालिड गर्नको लागि नेक्स्ट डेको क्यान्डल कस्तो बन्छ त्यो महत्त्वपूर्ण हुन्छ भन्दै गर्दाखेरि यो चाहिँ अब ह्यामर भ्यालिड नभएर लगभग लगभग सुटिङ स्टार टाइपको, सरी ह्याङ्गिङ म्यान टाइपको भ्यालिड भयो भन्दा पनि हुन्छ। आजको सेन्टिमेन्ट हिजोभन्दा हिजो ग्रिनमा भोल्युम कम छ, आज रेडमा भोल्युम बढी छ भनेपछि लगानीकर्ताहरू चाहिँ एकदमै प्यानिक रहेछन् भन्ने कुरा चाहिँ यहाँबाट पनि हामी सहजै अनुमान लगाउन सक्छौँ। र अर्को कुरा मैले अनुमान गरेको बिन्दु चाहिँ यही नै थियो, लगभग लगभग मैले अनुमान गरेको बिन्दु 2760मा थियो है। मैले भनिरहेको थिएँ हरेक भिडियोहरूमा मैले चाहिँ यो एरियालाई चाहिँ मैले मानिरहेको छु। यो चाहिँ 2760को एरिया भनेको मैले पहिल्यैदेखि जुन चाहिँ 2800 भन्दा बजार माथि नै रहँदादेखि नै मैले चाहिँ 2760लाई सपोर्ट मानेको। एउटा 2780 नियर पनि छ सपोर्ट चाहिँ, तर त्यो माइनर सपोर्ट हुन्छ मलाई लाग्छ, त्यो सपोर्टले चाहिँ काम नगर्न सक्छ है। यहाँनिर चाहिँ मलाई अलिक तलसम्म आउला जस्तो लाग्छ। ग्याप चाहिँ मैले 50-50 नै छ भनिरहेको छु, हिजोसम्म पनि मैले त्यही भनिरहेको छु, ग्याप फिल गर्न पनि सक्छ नगर्न पनि सक्छ फुल रूपमा, तर चाहिँ 2760 आसपास चाहिँ बजारले एकपटक यो क्यान्डलको लो भनेको यहाँनिरसम्म चाहिँ बजारले रिजेक्ट गर्न सक्छ है, करेक्सन हुनसक्छ भन्ने कुरा मैले लगभग लगभग 8-10 दिन अगाडिदेखि नै भनेको कुरा थियो, मेरो अनुमान त्यो थियो।
तर चाहिँ अब बजारको सिनारियो हेर्दाखेरि अझ पनि लगभग लगभग आज त्यही एरिया टच गरेर फर्किन त फर्कियो होइन, लगभग लगभग 2760मै आएर बजार फर्किएको छ। तर यो फर्काइमा स्ट्रेन्थ छैन भनेपछि बजारले अझै पनि यो करेक्सन फेज पुरा गरेको छैन भन्ने कुरा चाहिँ मैले अहिले पनि अनुमान लगाएको छु। अब चाहिँ मैले अब यो 10-20 अङ्क तलमाथि त हुनसक्छ 2760 भनिरहँदाखेरि। अब ठ्याक्कै यो फिबोनाची अनुसार चाहिँ यसको 61%को रेसियो भनेको लगभग लगभग 2740 आसपासमा छ होइन। अब यो एरियासम्म चाहिँ बजारले रिटेस्ट गर्ने नै देखियो भोलिको दिनमा, इन्ट्राडे पनि यतिमा आइहाल्छ होइन। तर त्यसभन्दा एक्स्ट्रा चाहिँ यदि रहन सकेन, यहाँनिरबाट पनि बजार फर्किन सकेन, भोलिको सेन्टिमेन्ट पनि पोजिटिभ हुन सकेन भने चाहिँ लगभग लगभग बजारले यो ग्याप फिल गर्ने सम्भावना चाहिँ अब बढ्दै गइरहेको अवस्था छ। त्यसैले चाहिँ अब यो अवस्थामा चाहिँ मार्केट कहाँनिरबाट फर्किन्छ भनेर भन्न सकिने अवस्था त छैन होइन। अब लगभग बाहिर लगानीकर्ताको सेन्टिमेन्ट एकदम नेगेटिभ भइरहेको बेलामा चाहिँ स्मार्ट मनीहरूले एउटा मौका छोपिरहेको हुन्छन् होइन, बिस्तारै इन्ट्री भइरहेको हुन्छ। तर भोल्युमलाई हेर्ने हो भने, टर्नओभरलाई हेर्ने हो भने चाहिँ स्मार्ट मनी पनि त्यति इन्ट्री गरेको जस्तो देखिँदैन। अहिले चाहिँ ट्रेडरकै भोल्युम देखिन्छ। जब जब भोल्युम बढ्न सुरु गर्छ सेलिङ हुँदै गर्दाखेरि भोलिको दिनमा यदि करेक्सन आउँछ र भोल्युम बढ्न सुरु हुन्छ भने चाहिँ हामीले के विचार गर्नुपर्छ भन्दाखेरि अब चाहिँ बाइङ अपर्च्युनिटी हो है भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ है मेन कुरा चाहिँ। त्यही भएर अब ठ्याक्कै यहीँबाट बजार फर्किन्छ भन्न सकिने अवस्था चाहिँ छैन होइन। अब चाहिँ यदि 61%लाई यदि यसले रेस्पेक्ट गर्न सकेन, 2740 आसपासबाट मार्केट फर्किन सकेन भने यसले चाहिँ लगभग लगभग 78%को रेसियोसम्म हामी फेरि पनि आशा गर्न सक्छौँ। तर चाहिँ मलाई लाग्छ लगभग लगभग अब यो ग्याप फिल गर्न 2710 आसपासमा छ, त्यही 2700को आसपाससम्म चाहिँ बजारले रिटेस्ट नगर्ला भन्न सकिएन। मैले फेरि पनि भने यो ग्याप फिल गर्ला या नगर्ला होइन, यसमा चाहिँ अझै पनि म भनौँ न अब आजको सेन्टिमेन्ट हेर्दा भोलिको दिनमा चाहिँ बजारले अलिकति केही करेक्सन अझ पनि तलसम्म लिन्छ, स्विङ इन्ट्राडे अथवा क्लोजिङ बेसिसमै होस्। तर चाहिँ अहिलेको माहौल अलिकति सामान्य नभइसकेको अवस्थामा चाहिँ बजारले फेरि छिटै जसरी घट्यो त्यसै गरी हामी र्याली लिन्छ भनेर हामी अनुमान गर्छौँ नि, त्यो तरिकाले र्याली लिनको लागि चाहिँ केही शङ्का गर्ने ठाउँहरू अझै पनि छन्। केही दिन सामान्य नबन्दासम्म चाहिँ बजारको र्याली चाहिँ अलिकति साइडवेज वा वेट एन्ड वाचको अवस्थामा हुनसक्छ, जस्तो हिजो जस्तै केही ग्रिन क्यान्डलहरू बन्न सक्छन् इन्डिसिजन टाइपको होइन। त्यो आधारमा चाहिँ बजारले यो हप्ता चाहिँ लगभग लगभग अब आज मङ्गलबार गइहाल्यो, भोलि र पर्सि दुई दिन चाहिँ बजारले त्यस्तो ठुलो र्याली लिएला जस्तो चाहिँ मलाई लागिरहेको छैन है। तर बजारको सिनारियो हेर्दाखेरि चाहिँ अब हामी बिस्तारै यो 2740 आसपासबाट चाहिँ बाई गर्न सुरु गर्नुपर्छ भन्ने रेन्जमा त्यो मेन्टालिटीमा चाहिँ म पुगेको छु। अब हजुरहरूले मेन कुरा चाहिँ आफ्नो डिसिजन गर्न सक्नुहुन्छ है। फेरि अब यो बाइसेलको लागि म एकदम सिफारिस नै होइन, मैले चाहिँ मेरो आफ्नो विचार प्रस्तुत गरेँ, हजुरहरूले चाहिँ आफ्नो स्ट्राटेजी अनुसार प्लान बनाउन सक्नुहुन्छ। एमएसिडीबाट हेर्ने हो भने आज पनि स्ट्रेन्थ छ, सेलिङमा स्ट्रेन्थ छ, यत्रो लामो हिस्टोग्राम बनाएर बढिरहेको छ र मुभिङ एभरेजको रेखाले पनि बियरिस क्रस ओभर हिजै गरिसकेको थियो, स्ट्रेन्थका साथ तल झर्दैछ। सेन्टिमेन्ट नेगेटिभ नै छ अझै पनि भनेर बुझ्न सकिन्छ हामी एमएसिडीबाट। आरएसआई हेर्ने हो भने पनि स्ट्रेन्थ सेलिङतिरकै छ, अब 46को लेभलमा आएको अवस्था छ। लगभग लगभग अझै पनि यो चाहिँ लगभग मलाई लाग्छ 30देखि 40को आसपास केही तल आएर मात्रै फर्केला जस्तो सिनारियो देखाइरहेको छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने खासै अकुमुलेसन पनि थिएन, आज डिस्ट्रिब्युसन भयो होइन, आज पनि सेलिङ आयो भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्सले हिजो पनि पोजिटिभ सिग्नल दिएको थिएन र आज पनि लगभग लगभग सिनारियो नेगेटिभ नै छ, केही फर्किने कोसिसमा अथवा अन्तिममा केही रोकिएको हो कि जस्तो चाहिँ देख्न सकिन्छ, तर चाहिँ सिनारियो पोजिटिभ भइसकेको अवस्था छैन। समग्रमा हेर्दाखेरि बजारको स्ट्रेन्थ चाहिँ सेलिङतिर नै छ भन्ने कुरा लगभग लगभग इन्डिकेटरहरूले देखाइसकेका छन्। र आजको चारवटा क्यान्डललाई हेर्ने हो भने फर्स्टमै एकदमै बेरिस माराबोजु क्यान्डल, सेकेन्डमा अलिकति इन्डिसिजन, थर्डमा बेरिस माराबोजु नै छ अनि फोर्थमा चाहिँ बेरिस माराबोजु बनेपछि चाहिँ थोरै फर्किएर केही माथि गएको छ होइन। अब एउटा लेभल जुन मैले अनुमान गरेको लेभललाई नै रिटेस्ट गरेर बजार फर्किएको छ। यो अनुमान चाहिँ मेरो हिजो आजको होइन, एक हप्ता अगाडि 10-12 दिन अगाडिकै चाहिँ मैले अनुमान गरेको कुरा हो। 3000को लेभलमा यो एरियामा मार्केट हुँदै गर्दाखेरि अब लगभग लगभग 2970 आसपासबाट बजार झऱ्यो। तर मेरो अनुमान के थियो भन्दाखेरि बालेन प्रधानमन्त्री भइसकेपछि इन्ट्राडेमै के स्विङ जाला, सायदै 3000 भनौँ न 30 40 50 अङ्कको मूल्यवृद्धि चाहिँ होला। लगभग लगभग 3028को लेभल चाहिँ मैले रेजिस्टेन्स मानिरहेको थिएँ, तर त्यो स्विङ आउन सकेन। नेगेटिभ अर्को दिनबाट नै नेगेटिभ सिनारियो भयो। त्यो बेलादेखि नै मैले चाहिँ अब यहाँबाट आउँदाखेरि एउटा करेक्सन लगभग लगभग 100देखि 150 पोइन्टको करेक्सन आउन सक्छ है भनेर चाहिँ मैले भनिरहेकै थिएँ। यो एरियामा पनि लगभग लगभग अब 150 पोइन्टको करेक्सन त आइसकेको अवस्था छ। बजार अझै पनि अब वेट एन्ड वाचको अवस्थामा देखिन्छ, अझै पनि अब किनिहालौँ भन्ने सिनारियो छैन। हिजो यता हिस्टोग्रामहरू कमजोर बन्दै गइरहेका हिस्टोग्राम आजको पछिल्लो 2 घन्टा चाहिँ स्ट्रेन्थका साथ सेलिङ आइरहेछ भन्ने देखिन्छ। अन्य इन्डिकेटरले पनि आज सर्ट टाइम फ्रेममा पनि त्यति पोजिटिभ सिग्नल दिन सकेन। त्यसैले नै बजार हामी किनिहालौँ भन्ने अवस्थामा चाहिँ बजार अझ पनि देखिँदैन। मैले भनिहालेँ अब बिचमा चाहिँ लगभग लगभग ग्याप फिल गर्नै पर्छ भन्ने चाहिँ अनिवार्य होइन है। यो कुरा मैले फेरि पनि दोहोऱ्याएँ। कुनै पनि बेला बजारले चाहिँ यदि ग्याप बनाएर ओपन हुन्छ भने अब त्यो बढ्दै गर्दा होस् अथवा घट्दै गर्दा होस् होइन, त्यो ग्यापलाई चाहिँ सपोर्ट वा रेजिस्टेन्सको रूपमा लिने गर्छ, त्यो एउटा मान्यता हो, तर त्यो हुनैपर्छ भन्ने अनिवार्य होइन। अब अहिलेको सिनारी हेर्दाखेरि अलिकति राजनीतिक माहौल चाहिँ केही भनौँ न अब एउटा स्ट्रङ बनेको अवस्थामा चाहिँ स्ट्रङ पनि अब अलिकति सम्पत्ति शुद्धिकरणमा अलिकति भनौँ न बाहिर कुराहरू हल्लाहरू धेरै भएको र अब सेयर बजारसँग सम्बन्धित व्यक्ति एरेस्ट भइरहँदाखेरि बजारमा नेगेटिभ इम्प्याक्ट पर्छ, त्यो चाहिँ स्वाभाविक नै थियो होइन, स्वाभाविक नै हो। र अर्को कुरा के छ भन्दाखेरि अब त्यो हुँदै गर्दाखेरि सेयर बजारको यो भित्र पनि सङ्गठनभित्र होइन, अब यो विभिन्न निकायहरूमा त त्यस्ता व्यक्तिहरू अरू पनि छन्, त्यो अरू पनि व्यक्तिहरूले चाहिँ आफ्ना आफन्तको नाममा भएको सेयरहरू बेचेको हुनसक्छ भन्ने लाग्छ मलाई केही चाहिँ। र अर्को कुरा चाहिँ जो ट्रेडरहरू छन् उनीहरूलाई त झन् यस्तो कुरा मार्केटको सेन्टिमेन्ट बुझ्नुभन्दा पनि अथवा मार्केटको एउटा लङ टर्म भनौँ न एउटा दीर्घकालीन एनालाइसिस गर्नुभन्दा पनि सर्ट टर्ममा चाहिँ उनीहरूले 10% आयो कि बेचिहाल्ने, अनि गएर 5-7% लस भयो कि बेचिहाल्ने, स्टप लस पनि गरिहाल्ने, प्रफिट बुक पनि गरिहाल्ने। अब त्यो सिनारियो त्यो जमात अलिकति हाबी भएको अवस्था हो, त्यो हामीले बुझेका पनि छौँ। त्यो कारणले गर्दाखेरि नै बजारमा अलिकति सेलिङ बढेको छ। तर दीर्घकालमा चाहिँ अब नीति नियमहरू बिस्तारै राम्रै हुँदै जाला मलाई लाग्छ। अब केही भनौँ न अब कुनै व्यक्ति बिचौलिया जुन छन् हामीले भन्दै आइरहेका त्यस्ता व्यक्तिहरूलाई त डर भइहाल्यो, त्यहाँनिर अब दुई चारजना व्यक्तिहरू अरू पनि होलान्। तर चाहिँ दीर्घकालीन रूपमा हेर्ने हो भने अब अहिले सुरुवात गरिसकेका नियमहरू अथवा कार्यहरू पनि अब सकारात्मक नै देखिन्छ होइन, धेरैले यसलाई समर्थन गरिरहेको अवस्था छ। त्यो कारणले गर्दा दीर्घकालमा बजार बढ्ने नै हो। मेन कुरा चाहिँ मैले पटक पटक भनिरहेको छु, बजार कसरी बढ्छ, कति र्याली लिन्छ भन्ने कुरा चाहिँ अब आउने बजेटले निर्धारण गर्छ, यति नै भन्न सकिने अवस्था छैन। तर अब यो गिरावटपछि बजारले एउटा बाउन्स ब्याक चाहिँ पक्कै पनि लिन्छ। त्यो एरिया भनेको भोलिको सम्भावना 2740 आसपास, त्यो भनेको 61%को रिट्रेसमेन्ट र त्यसले पनि यदि थाम्न सक्ने अवस्था रहेन भने ग्याप फिल, यही दुईवटा एरियातिरबाट चाहिँ बजार घटेको लगभग करेक्सन चाहिँ सकिन सक्छ भन्ने लागेको छ मलाई यसपालिको। तर चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि अब अलिकति बजारको माहौल त्यति खासै राम्रो भइसकेको अवस्था त छैन, तर यो चिज पनि हरेक दिन घटिरहने मात्रै त हुँदैन नि, यो चिज पनि एक दिन न एक दिन त सामान्य हुँदै जान्छ र अब जसरी बढेको थियो त्यसै गरी चाहिँ बजार घटेको हुनाले चाहिँ लगभग लगभग 61%को जुन सपोर्ट छ त्यसले चाहिँ स्ट्रङ काम गर्ने हुन्छ। त्यसैले नै अब त्यो एरियाको हामी नजिकमा छौँ र बटम कहाँनिर हो भन्ने कुरा हामी पत्ता लगाउन सक्दैनौँ। जस्तो हामीले ग्याप फिल गर्छ भनेर लगभग लगभग 70-80%को अहिले दिमागमा आइरहेको छ, तर स्मार्ट मनीहरूले त्यो एरियामा ग्याप फिल गर्छ भनेर कुर्दै गर्दाखेरि त यो एरियामा अरूले पनि इन्ट्री गर्न सक्छन् होइन। उनीहरूको बनाउन एउटा इन्ट्री गर्ने सोच अहिले हो भने चाहिँ यो बजारमा ग्याप फिल नगरिकन कुनै न कुनै एरियाबाट अब त्यो पर्खेकालाई चाहिँ यहाँनिर छुटाएर माथि नै किन्ने अवस्था पनि ल्याउन सक्छन्। त्यो भनेको अलिकति संस्थागत लगानीकर्ता, ठुला लगानीकर्ताहरूको हातमा पनि रहन्छ। मेन कुरा चाहिँ हामीले विचार गर्नुपर्ने अब भोलिको स्विङ लो अथवा भोलिको घटाइबाट चाहिँ हामी बिस्तारै आफूसँग भएको जुन होल्डमा बसेको स्टकहरू छ तिनीहरू धेरै घटिसकेका छन्, तिनीहरूमा अब एभरेजको लागि हेर्न सक्छौँ। प्लस नयाँ स्टकहरूमा पनि आफूले जुन स्टक पहिलादेखि हेरेर बसिरहेको छ त्यो स्टक अहिले धेरै तल्लो मूल्यमा आइसकेका छन्, त्यसैले चाहिँ अब हामी बिस्तारै इन्ट्रीको लागि हेर्न सक्छौँ। मेरो आफ्नो विचार यही नै हो नेप्सेप्रति है। अब यही नै हुनुपर्छ भन्ने चाहिँ होइन, तर मेन कुरा चाहिँ बजारले अब लगभग लगभग करेक्सन फेज सकाउन लागेको छ अथवा सकाइसकेको छ। अबको भोलिको घटाइ भनेको हामी चाहिँ अब बिस्तारै सुरुवातमै होइन, केही बाउन्स ब्याक हुन्छ भने पनि हामी केही करेक्सन वेट गर्छौँ र अलिकति घटाइ लगभग लगभग 2740 अथवा त्योभन्दा तल बजार यदि स्विङमा जान्छ, इन्ट्राडेमा जान्छ भने हामी त्यो एरियाबाट बिस्तारै बाईको लागि स्टार्ट गर्न सक्छौँ। मैले चाहिँ त्यो रूपले हेरेको छु। अब बजार यही हुन्छ भन्ने कुरा त त्यो कसैलाई पनि थाहा छैन, भोलि जे हुन्छ त्यही नै हामीले पनि अब स्वीकार्नुपर्ने हुन्छ। अब सेक्टर वाइज त हेर्ने जस्तै छैन है, अब खासै सेक्टर वाइज नहेरौँ। धेरै घटेको सेक्टरबाट हेर्नुहुन्छ भने अलिकति सेफ्टीको हिसाबले हेर्ने पनि अब ब्याङ्क नै हो होइन, धेरै घटेका पनि छन्, अब ब्याङ्कलाई नै एड गर्न सक्नुहुन्छ। त्यो बाहेक चाहिँ मैले देखेको फेरि पनि डेभलपमेन्ट ब्याङ्क धेरै घटेको छ, अहिले डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ केही रिस्क लिन सकिन्छ। त्यो बाहेक चाहिँ अब हाइड्रो नै हो, फर्किँदाखेरि फेरि पनि हाइड्रोले नै माहौल लिन सक्छ, धेरै घटिसक्यो होइन। अनि हाइड्रोमा चाहिँ आफूसँग जुन स्टक छन् तिनी स्टकहरू एड गर्न सक्नुहुन्छ। अरूमा चाहिँ माहौल हेरेर मात्रै एउटा कन्फर्मेसन पछि हामी इन्ट्री लिन सक्छौँ। अब चाहिँ हजुरहरूको कमेन्टलाई लिन्छु मैले। सोनम सरले चाहिँ आज सिजेडबिएल 215मा बाई गरियो, गल्ती त गरेन भन्नुभएको छ। ब्याङ्क लिनु भएको छ, गल्ती भएको छैन, त्यसमा डराउनु पर्दैन है। अब ब्याङ्क लिँदाखेरि त अब हिजो लिनुभयो, आज अलिकति घट्यो होला होइन, त्यस्तो प्यानिक नहुनु। मलाई लाग्छ त्यो फेरि पनि बढ्छ है, त्यसमा चाहिँ टेन्सन लिनु पर्दैन। सिजेडबिआइएल हिजो कतिमा लिए भन्नुभयो हजुरले चाहिँ? 215मा लिनुभयो भनेपछि अहिले पनि 212मा छ। ब्याङ्क नै हो सेफ्टी भनेको, यत्रो मार्केट घट्दा पनि 3 रुपियाँ घटेको छ, त्यही भएर सेफ जसले चाहनुहुन्छ उहाँहरूले चाहिँ ब्याङ्कलाई नै हेर्न सक्नुहुन्छ। विकास सरले म्याम नमस्कार, सिबिबिएल कस्तो छ, बाई गर्दा ठिक होला भन्नुभएको छ। सिबिबिएल चाहिँ अब अलिकति लङ टर्मको लागि लिने हो भने ठिक छ, यो पनि अब धेरै घटेर बसेको छ, जस्तो आज घट्दै गर्दा पनि त्यस्तो ठुलो अङ्कको गिरावट, ठुलो पर्सेन्टले गिरावट छैन, जम्मा 1.39%को गिरावट देखिन्छ। त्यसैले चाहिँ अब यो रेन्जमा सिबिबिएल लिँदा हुन्छ है। यो चाहिँ लगभग लगभग अझ 900तिर पाउनुभयो भने झनै बेटर भइहाल्यो, 900देखि 910को एरियामा बाई गर्न सक्नुहुन्छ। ईश्वर सरले नमस्कार भन्नुभएको छ। ज्ञान प्रसाद सरले नाइस भन्नुभएको छ, thank you so much दुवैजना सरहरूलाई। रोहित सरले चाहिँ विजय लघुवित्त वित्तीय संस्था भन्नु न भन्नुभएको छ, बिएलबिएस। अब यसको चाहिँ माइक्रो फाइनेन्समा केही गिरावट चाहिँ छ। अब यिनी पनि आज लगभग लगभग अब 2% 3%का गिरावट करेक्सनमा चाहिँ देखिन्छ। अब यो पनि लगभग लगभग बाई गर्ने रेन्जमा छ है। हजुरसँग भएर सोध्नु भयो कि अथवा बाईको लागि सोध्नु भयो त्यो चाहिँ स्पष्ट लेख्नुभयो भने पनि लगभग लगभग थाहा हुन्थ्यो होइन, त्यही अनुसार रिप्लाई दिन सकिन्थ्यो। त्यही पनि अब हेर्नु न भन्नुभएको छ, मैले हेरेँ। अब चाहिँ करेक्सन लगभग लगभग 750सम्मको हुनसक्छ, 20 रुपियाँ तल आउन सक्छ अथवा धेरै तल आयो भने 740 त्योभन्दा बिलो सायदै नआउला जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि अब चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ लगभग लगभग 740देखि 50 आसपासमा। सुन्दर सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Balraj सरले एनटिसी कतिमा लिँदा होला हजुर भन्नुभएको छ। अब एनटिसी पनि अब अलिकति स्विङ लिएर घट्यो होइन। अब यसको बाई रेन्ज भनेको लगभग लगभग 850तिरबाट पार्सियल्ली बाई, 840देखि 850तिर हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। कैलाश सरले चाहिँ एचआरएल वरुण टेक्निकल एनालाइसिस भन्नुभएको छ। अब एचआरएलमा त अब टेक्निकल खासै हेर्नुपर्ने जस्तो देख्दिनँ मैले। अब घटाइ आज एकदम स्ट्रेन्थका साथ देखियो, भोल्युम सहितको करेक्सन छ। अब यसमा चाहिँ मलाई लाग्छ अब चाहिँ फेरि पनि बाई गर्ने रेन्जमा आइपुग्यो, लगभग लगभग 786मा रहेछ। अबको करेक्सन भनेको अथवा 750 आसपास चाहिँ यसलाई बिस्तारै पार्सियल्ली बाईको लागि चाहिँ हामी हेर्न सक्छौँ। अब यो भनेको लगभग लगभग बाइङ अपर्च्युनिटी नै हो, सधैँभरि यो घट्ने भन्ने हुँदैन।
750 आसपासमा यसलाई रिएट गर्न सक्नुहुन्छ। वरुण पनि ठिक छ, कम्पनी राम्रै हो होइन। अब मैले वाच लिस्टमा राख्न मिल्छ है भनिरहेको, किन भन्दा मिड क्यापवाला पनि हो, कम्पनी फन्डामेन्टल पनि राम्रै हो, त्यो कमजोर कम्पनी छैन। 113को नेटवर्थ, अब इपिएस पनि प्लसमा भएको र ट्रेडरहरूले पनि मन पराउने स्टक, अब इन्भेस्टरलाई पनि ठिकै खालको भनौँ न, एउटा मिड रेन्जको स्टक। मैले चाहिँ अब यो मिल्छ है भनिरहेको थिएँ, घट्न चाहिँ घट्यो। अब माथि पर्नु भएकोहरूले थप्न मिल्छ 340 आसपास, र नयाँ बाईको लागि हो भने पनि यही 340, 330, 340देखि पार्सियली बाई गर्न मिल्छ, 330मा तपाईँले फुल एन्ट्री गर्न सक्नुहुन्छ, त्योभन्दा तल सायदै नआउला। परवीन सरले एमएचएल 560को 1000 किता बाई छ, यसलाई अरू थप्दा होला कि हेरिदिनु न प्लिज, यसको राइट नै पाइपलाइनमा देखिन्छ म्याम भन्नुभएको छ। एमएचएल 560मा 520मा आइपुगेछ। अब यसको चाहिँ प्रमोटर अनलक भइसकेको छ, 64 लाख किता। फन्डामेन्टल हेर्ने हो भने अब ठिकै छ, 11को इपिएस रहेछ, अब 100 प्लस नेटवर्थ प्राइसको हिसाबले ठिकै छ। तपाईँले थप्नको लागि हो भने 500 नजिक वेट गर्नु सर है, 500को आसपासमा चाहिँ हजुरले वेट गर्न सक्नुहुन्छ। शिव सरले चाहिँ सम्पदा, एमएनबिबिएल, एलबिबिएल, एसएचपिसी, जियुएफएलको तपाईँको हिसाबले ब्याङ्क रेन्ज बताइदिनु न भन्नुभएको छ। यति धेरै केही हाइड्रो बेचियो भन्नुभएको छ। अब एसएमपिडिए मैले एउटा दुईवटासम्म स्टक हेर्छु ल सर। सम्पदा पनि अब बाई रेन्जमा आइपुगेको छ, यसलाई चाहिँ तपाईँले बाईको लागि अब 860 20 रुपियाँ तलबाट पार्सियली बाई गर्न सक्नुहुन्छ। एमएनबिबिएल पनि अब डेभलपमेन्ट ब्याङ्क सायदै मलाई फर्किँदा राम्रै र्याली लिएला जस्तो लाग्छ, धेरै तल आइसक्यो, ग्याप फिल गरेको छ आज। 360देखि 70 आसपासमा पार्सियली बाई गर्न सक्नुहुन्छ है। अब हाइड्रोमा एसएचपिसी लङ टर्मको लागि हो। अब यसको बाई रेन्ज भनेको लगभग 520 आसपास चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। दिपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. अनि सङ लिरिक्स सरले चाहिँ एनआरएन बाई गर्दा हुन्छ भन्नुभएको छ। अब एनआरएन पनि घट्न त घटिसक्यो होइन, अलिकति हाई क्याप स्टकहरू त हिजो आज मजाले घटेका छन्। एनआरएन बाईको लागि अझै 100 रुपियाँ तल आउनु पर्ने हो है एनआरएन। हुन त अब अर्डर ब्लक यतातिर अब यहाँनिर आउन त आइसकेको छ, पहिला पनि यसले लिक्विडिटी त लिइसकेको छ। अब यसलाई बाईको लागि पर्खिनु सर, अहिले सिनारियो केही नेगेटिभ नै छ, पहिला ग्रिन सिग्नल वेट गरौँ। सन्जु म्यामले नमस्ते म्याम, म हजुरको हरेक भिडियो हेर्ने गर्छु, हजुरको एनालाइसिस खुब मनपर्छ मलाई। एचएलआई एनआइसिएल किनेको छु, केही घटेको छ, अब के गर्दा उपयुक्त होला भन्नुभएको छ। एचएलआई अब सस्तो कम्पनी पनि हो यो, हजुरले अब एभरेज गर्न सक्नुहुन्छ, धेरै घटिसक्यो आज भल्युममा सेलिङ चाहिँ देखिन्छ होइन। एचएलआई आज सेलिङ छ होइन, अब अलिकति पछिल्लो समय त बायरहरूको पनि केही उपस्थिति चाहिँ देखियो। यसको चाहिँ सपोर्ट भनेको लगभग 350 आसपास हो, यतातिर चाहिँ हजुरले रिएट गर्न सक्नुहुन्छ है। एनआइसिएल पनि अब चाहिँ फर्किनु पर्ने हो होइन, अब सिनारियो केही नेगेटिभ छ, यसको चाहिँ ग्याप फिल लगभग लगभग गरेको छ गर्न चाहिँ, तर यसलाई चाहिँ वेट गर्नु होला एकपटक, किन भन्दा प्राइस पनि अलिकति माथिल्लो रेन्जमा छ। भोलिको दिनमा यसलाई चाहिँ लगभग 500 बिलो हजुरले 480देखि 500सम्म चाहिँ एनआइसिएल पनि छ भने एड गर्नु, हजुरसँग क्यापिटल छ अथवा एड गर्ने सोचमा हुनुहुन्छ भने एड गर्न सक्नुहुन्छ है। कार्की सरले बिएचडिसीको एनालाइसिस गरिदिनु हो म्याम भन्नुभएको छ। सधैँ सोध्नुहुन्छ सरले, मेरो कमेन्ट हेर्नुहुन्न भन्नुहुन्छ, तर स्टक भिडियो सुन्नु हुँदैन होला, फेरि पनि त्यही स्टक सोधिरहनु भएको हुन्छ हरेक भिडियोमा। हजुरको अस्तिको एउटा गुनासोवाला कमेन्ट देखाएको थिएँ मैले, तर भिडियोमा चाहिँ मैले त्योभन्दा पनि त्यो दिनको कमेन्टहरू नै लिइनँ। हजुरको बिएचडिसीमा के हेरौँ सर, खासै केही हेर्नुपर्ने छैन होइन। अब यसको चाहिँ प्रमोटर अनलक भइसकेको 1 करोड 12 लाख किता, 1 करोड 18 लाख किता रहेछ अझ। अब फन्डामेन्टल ठिकै छ, 123को नेटवर्थ, अनि गरी इपिएस 19, प्यानिक नभइकन राख्नु। अब एकदमै अल्ट्रा लो क्याप पनि होइन, तपाईँको स्विङ आइहाल्छ भन्नको लागि किता धेरै छ, प्राइसको हिसाबले हाई रेन्जमै छ। त्यो कारणले गर्दाखेरि अब यो स्टकमा यति बेलै मुभ आउँछ भन्न सक्ने अवस्था छैन, डिस्ट्रिब्युसन देखिरहेको छ, यसरी बेचिरहेछन् मान्छेले होइन। अब अलिकति बजार प्यानिक छ, त्यो कारणले गर्दा हाई प्राइसको स्टकहरूमा चाहिँ लगानीकर्ताहरूले बेचिरहेको चाहिँ देख्न सकिन्छ।
अब हजुरले कतिमा किन्नु भएको छ अब त्यो हेरिदिनु मात्रै भन्नुहुन्छ होइन। अब हजुरको बाई कतिको छ के छ त्यो हेरेर हजुरले डिसिजन गर्नुपर्ने हुन्छ मेन कुरा चाहिँ। अब ठ्याक्कै हेर्ने हो भने अब एउटा माइनर सपोर्टको नजिकमा छ, 460 एउटा सपोर्ट हो, त्यसपछि 440 हो। तपाईँले 440बाट सायदै फर्केला कि भन्ने लाग्छ मलाई। अब 2-4 दिनमा त पक्कै पनि मार्केट फर्किन्छ, फर्किँदै गर्दा हाइड्रोले फेरि पनि र्याली लिन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि अब वेट गर्नु नै भन्छु मैले त, अरू के भन्छु र सर। यो बेला त अब यति घटेपछि त मैले सरी बेच्नु भन्ने सल्लाह चाहिँ दिँदिनँ। पूर्ण सरले गुड एनालाइसिस सिस्टर भन्नुभएको छ, thank you sir. मुस्कान सरले बन्दीपुर 1300 सरी 1237मा छ म्याम, भविष्य के होला, बेचेर अर्कोमा सिफ्ट गर्ने भन्नुभएको छ। बेच्नको लागि पनि अब त एउटा स्विङ वेट गर्नु। अब तपाईँले लस बुक गरेपछि त गरिहाल्यो, 1200को रहेछ, 800 हुँदासम्म के हेर्नु भएको त? यति बेला हजुरले यो स्विङमा चाहिँ यहाँनिर रेड क्यान्डल बन्ने बित्तिकै बेच्नु भएको भए पनि कमसेकम 1050 तपाईँको चाहिँ केही लस त कभर हुन्थ्यो। अब 850को रेन्जमा आइसक्यो, अब के बेच्नुहुन्छ? एउटा स्विङ त वेट गर्नु, कमसेकम यसले लस रिकभर त गर्ला। समय अब डिस्ट्रिब्युसन त डिस्ट्रिब्युसनै छ, अब सही टाइममा डिसिजन लिन नसक्दाखेरि यस्तो हुन्छ कि। हेर्नु मैले त्यही भएर पहिलादेखि नै जेन्जी स्टकहरूमा धेरै लामो समय होल्ड गरेर नफस्नु है भनिरहनुको कारण यस्तै हुन्छ भनेर हो है। अब हजुरहरूले त्यो कुरालाई बुझ्नु भएन होला, के भनौँ। यो बेला अलिकति र्याली गएको थियो, यो बेला बेच्न सकेको भए पनि केही न केही अथवा 50% नै बेचेको भए पनि त्यही पैसाले अहिले तपाईँले यहाँनिर धेरै किता किन्न पाउनुहुन्थ्यो नि त। अब चाहिँ स्विङ वेट गर्नु एउटा सानोतिनो भए पनि। गणेश सरले thank you for daily update and valuable analysis भन्नुभएको छ, thank you so much sir. Yadav सरले जय होस् भन्नुभएको छ, हजुरलाई पनि thank you भन्न चाहेँ। तबियत र सर बिएचएल अब लिँदा हुन्छ, धेरै घटिसक्यो। ह्याप्पी सरले I appreciate your intelligent analysis and clear presentation, please tell me whether I should hold or sell OHL. अब ओएचएलमा पक्कै फाइदा त हुन लसमै छु भन्नुभएको छ। अब यत्रो घटिसक्यो, ओएचएल फन्डामेन्टल राम्रो र मिडियम रेन्जको स्टक हो होइन, त्यो कारणले गर्दा मैले चाहिँ अब फन्डामेन्टल केही राम्रो मध्येबाट होटलमा सिफारिस गर्ने सिटी र ओएचएल हो। यो पनि एउटा सरी बटम लाइनतिर छ। अब यसमा चाहिँ अकुमुलेसन त अकुमुलेसन नै छ, अरूमा जस्तो डिस्ट्रिब्युसन छैन। एउटा र्याली त आउनुपर्ने हो, होटलमा र्याली आउँदाखेरि पक्कै पनि एक दिन यसले मुभ चाहिँ लिन्छ सर। अहिले होल्ड गर्नु है, मजाले हेर्नु न, अरूमा डिस्ट्रिब्युसन यसरी तल जाँदै गर्दा यो चाहिँ अकुमुलेसनमा छ। अनि आज चाहिँ लगभग ह्यामर टाइपको क्यान्डल पनि बनेको छ अथवा ड्रागन फ्लाई डोजी पनि भन्न मिल्छ। अब यसपछिको भोलिको क्यान्डल केही पोजिटिभ पनि हुनसक्छ, अब ग्याप फिल गरिसकेको अवस्था छ, केही स्विङ जाला, वेट गर्नु। विष्णु खतिवडा सरले नमस्कार म्याम, तमोर बाई 556 छ, ल खोलेको थाहा पाइनँ, टार्गेट भनिदिनु भन्नुभएको छ। अब आफूसँग भएको स्टकको चाहिँ अलिकति इन्फर्मेसनहरू पनि लिइराख्नुपर्छ है। 453 तपाईँको 556 अब 100 तल हुनुहुँदो रहेछ है। अब किता चाहिँ यसको 3 करोड 33 लाख, किता थोरै त छैन है। अब हाई क्याप भइसकेको अवस्था छ, फन्डामेन्टल चाहिँ केही राम्रै छ, 115 10को इपिएस छ। अब यत्रो तल त मैले बेच्नु त भन्दिनँ, अब केही स्विङ चाहिँ वेट गर्नु। अब खासै डिस्ट्रिब्युसन छैन यहाँनिर, प्रमोटर अनलक हुँदाको दिन चाहिँ फेरि पनि अपरेटरहरूले अथवा प्रमोटरै हुनेहरूले सायदै किनेका होलान्, राम्रो भोल्युम अकुमुलेसन देखिन्छ, एउटा केही स्विङ आउला आशा गरौँ, होल्ड गर्नु। सरिता म्यामले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much ma'am. Sudeep सरले केडिएलको फुल एनालाइसिस गरिदिनु भन्नुभएको छ। केडिएल यो चाहिँ मजाले उचाले होइन, 3 दिन सर्किट लगाए त्यसपछि अब घट्यो। अब अहिले चाहिँ एउटा सपोर्ट नियर छ होइन, अब यो एरियामा सपोर्टमै छ। अब सेलिङ हुँदै गर्दा भोल्युम छैन, त्यो कारणले गर्दाखेरि अब यसमा पनि केही र्याली आउला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। तर एडीमा चाहिँ डिस्ट्रिब्युसन छ है, मजाले बेचिरहेछन् लगानीकर्ताहरूले। त्यसैले चाहिँ अब यो रेन्जमा बेच्नुभन्दा अब एउटा स्विङको वेट गर्नुपर्छ, त्यसपछिको र्यालीमा चाहिँ अब एक्जिट गर्न सकिन्छ है। केडिएल अब राम्रो कम्पनी हो, हुन चाहिँ फन्डामेन्टल स्ट्रङ, अब केही लो क्याप पनि हो, 63 लाख कितामा यसको पब्लिक सेयरमा 12,60,000 मात्रै हो र 107को नेटवर्थ, इपिएस पनि अहिले त त्यति राम्रो छैन रहेछ, लो क्यापको हिसाबले चाहिँ यसको प्राइस हाई छ। योभन्दा त अब अरू फन्डामेन्टल पनि छन्, त्यही पनि होटलमा त्यस्तो राम्रो फन्डामेन्टल स्ट्रङ स्टकहरू खासै छैनन्, ओभर भ्यालुड नै हुन्, तर सपोर्ट लेभलमा छ, अहिले चाहिँ होल्ड गर्नु। चुलाई राउत सर विश्लेषण अति उत्तम लाग्यो, यसमा राख्नुभएको विचार सकारात्मक छ भन्नुभएको छ, thank you sir. Evan Sapkota SABBL back and बिजनेसमा आएको र भन्नुभएको छ। अब हजुरले किनिसक्नुभयो होला, मजाले किन्नु भन्दै हुनुहुन्थ्यो। अब बेरिस हिजोको क्यान्डल चाहिँ अब आज बेरिस अब मराबुजो क्यान्डल बनेको छ, भोल्युम त खासै छैन, अझै केही समय लाग्न सक्छ, वेट एन्ड वाचको अवस्थामा छ, डिस्ट्रिब्युसन छ, बाईको लागि वेट गर्दा हुन्छ। बलराज सरले एचआरएल र एचइआई कतिसम्म बाई होला भन्नुभएको छ। एचआरएल मैले भनिसकेँ, एचइआई हेरौँ है त। एचइआईको बाई भनेको अब 500 देखि 520को एरिया बाई गर्न मिल्छ। एनबिएल धेरै प्रोफिटमा छ भन्छ, सत्य हो भन्नुभएको छ। अब रिपोर्ट चाहिँ राम्रै निकालेको थियो, अब त्यो फेक हो कि रियल हो भन्ने कुरा अबको रिपोर्ट यो चैतको रिपोर्ट हेरौँ, त्यसपछि थाहा हुन्छ। लालबहादुर सरले चाहिँ बिपिसिएलको लङ टर्म ब्रोकर होल्डिङ हेरिदिन्न भन्नुभएको छ। लङ टर्ममा ब्रोकर होल्डिङ त के देखिन्छ यसको? लङ टर्म हेरेर कामै छैन, मैले भनिरहेको छु हजुरहरू कसरी एनालाइसिस गर्नुहुन्छ, म अचम्म पर्छु। तपाईँको 3 महिनाको हेर्दा त मिलिरहेको छैन, लङ टर्ममा हेर्दिनँ भन्नुहुन्छ। त्यति बेलाको होल्डिङ भएको ब्रोकरले चाहिँ अहिले बेचेर सिद्धाइसक्यो होला। नेटवर्क स्लो यति बेला चाहिँ सर प्लिज यो खुलेन, अब नेक्स्ट डे कमेन्ट गर्नुहोला। भक्त सरले सिस तपाईँको भिडियो हेरेको 3 वर्ष भयो, ज्ञानवर्धक नै छ, तपाईँले टाइम म्यानेज कसरी गर्नुहुन्छ, म छक्क पर्छु भन्नुभएको छ। Thank you so much sir, अहिलेसम्म म्यानेज गरेकै छु, कहिलेसम्म सक्छु थाहा छैन है। अंश मम thank you ma'am भन्नुभएको छ, हजुरलाई पनि thank you भन्न चाहेँ। काकु ब्लग सरले डिएचएलको के होला भन्नुभएको छ। अब जेनजी स्टकमा मुभमेन्ट आउनु पऱ्यो सर पहिला, अब मार्केट करेक्सन फेज सकाएर केही साइडवेज रह्यो भने यिनी स्टकहरूले एकचोटि र्याली लिएला नि, एउटा सपोर्ट लिएर आइपुगेको छ, 640 आसपास सपोर्ट छ, अब अहिले वेट एन्ड वाचको अवस्थामा छ। लगभग लगभग हजुरहरूको कमेन्टलाई पनि मैले सकाइसकेँ। अब यो भिडियो चाहिँ हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको चाहिँ सदैव म अपेक्षा गरेको हुनेछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।